हेलो साथीहरू, मैले स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचार विरुद्ध आवाज किन उठाइरहेको छु त? सर्वप्रथम म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि म हरेक भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँछु, हैन, हरेक जुनै पनि क्षेत्रमा होस्। तर अरू क्षेत्रमा अरूले सजिलैसँग भ्रष्टाचारलाई समात्न सक्छ, देख्न सक्छ, उसको गल्ती पत्ता लगाउन सक्छ। तर स्वास्थ्य क्षेत्रमा अलिक गाह्रै हुन्छ क्या त्यो पत्ता लगाउन, थाहा पाउन। किनभने हस्पिटल अस्पताल जाँदाखेरि कतिपय मान्छेहरू सबै पढे लेखेको हुँदैन, हैन, अनि त्यो अनुसार ठगीमा पर्छ, भ्रष्टाचारको शिकार हुन्छ। र त्यस्तो गरी पनि रहेछ है, त्यस्तो माफियाहरू छ क्या, मेडिकल माफियाहरू पनि छ। सबैलाई भनेको होइन फेरि यो, तर मेडिकल माफियाहरू पनि छ क्या हाम्रो देशमा, धेरै नै छ। त्यो अनुसार त्यत्तिको तिनीहरूले पैसाको चलखेल गरिरहेको हुन्छ। र त्यो कुरा चाहिँ मैले नजिकबाट देखेको छु क्या, नजिकबाट थाहा पाएको छु क्या, कसरी छेउमा बसेर तपाईँको त्यो छुप्पीले हान्छ भन्ने कुरा मैले देखेको छु क्या। त्यो कुरा कसरी तपाईँलाई खुसी पारेर तपाईँलाई मर्नमा बाध्य बनाउँछ त्यो देखेको छु क्या मैले, त्यतिसम्मको नजिकबाट देखेको छु मैले। त्यो भएर मैले यो भनिरहेको छु क्या खास गरी, त्यो भएर मैले यो आवाज उठाएको हो। हुन त अरू क्षेत्रमा पनि मैले भोगेको धेरै छु, होइन, धेरै नै भोगेको छु। किनभने म यो भ्रष्टाचार अन्याय यो बच्चैदेखि मेरो सहने बानी छैन क्या, बच्चैदेखि जोसुकैको विरुद्धमा पनि मैले बोल्ने गरेको छु। यदि कसैको मलाई बोली मन पर्दैन, त्यसले त्यो अनुसारको भ्रष्टाचार गरिरहेछ भने मैले त्यसको विरुद्धमा जहिले पनि बोलेकै छु क्या, चाहे त्यो मान्छे मसँग बोलोस् नबोलोस् जेसुकै होस्, मैले त्यस्तो गर्दै हिँडेको बच्चैदेखि, एक बच्चैदेखि क्या। चाहे त्यो तपाईँको मैले स्कुल लेभलमा होस्, +2 पढ्दा होस्, चाहे अथवा ब्याचलर पढ्दाखेरि होस्, होइन, जहिले पनि मैले आवाज उठाएको छु क्या। त्यो भएर म कतिपय ठाउँमा त बदनाम पनि भएको छु, होइन, किनकि आवाज उठाउने मान्छेलाई अलिक कतिपय मान्छेले राम्रो मान्दैन क्या। जसले दुःख पाएको हुन्छ त्यसले चाहिँ फेरि धेरै नै राम्रो मान्छ, किनभने उहाँले दुःख बुझेको हुन्छ नि त, त्यो कुराको नजिकबाट हेरेको हुन्छ क्या। त्यो नजिकबाट हेरेको मान्छेलाई धेरै कुरा थाहा हुन्छ क्या। जसले केही दुःख देखेको हुँदैन जिन्दगीमा, भोगेको हुँदैन, त्यसले त वान वे एउटा बाटो मात्र हेर्छ, सरासर अगाडि कसरी हिँड्नुपर्छ मात्र देखेको हुन्छ क्या त्यसले बाटो। तर जसले भोगेको हुन्छ नि, पीडा भोगेको हुन्छ नि जसले, त्यसले राम्रो र नराम्रो पक्ष दुवै हेरेको हुन्छ क्या। किनभने त्यो बिचमा बाटोमा रोकिन्छ, त्यो भएर त्यसलाई त्यो कुरा पनि थाहा हुन्छ क्या। र यो अस्पतालले कतिसम्मको स्वास्थ्य चौकीदेखि लिएर मन्त्रालयसम्म कतिसम्मको भ्रष्टाचार हुन्छ, मैले नजिकबाट, धेरै नै नजिकबाट हेरेको छु क्या। त्यो भएर म तपाईँहरूलाई भन्छु, होइन, अब यो आवाज चाहिँ हामीले उठाउनै पर्छ क्या सबै मिलेर। किन भनेको यो भनेदेखि मैले अब पहिला पनि आवाज उठाउँदा, हुन त यो लगभग मैले आवाज उठाएको लगभग भनौँ न, मैले त्योभन्दा अगाडि त मसँग त्यति ज्ञान थिएन, म पनि अलिक सानै थिएँ, होइन। लगभग यो 12 वर्षदेखि मैले अलिअलि चाहिँ उठाउँदै गएको थिएँ। अनि यो जुन फेसबुकहरू मार्फत पनि म पहिला पोस्टहरू गर्थेँ अलिअलि, होइन। अनि तर अहिले आएर चाहिँ यो मैले खास गरी यो तपाईँको टिकटक अकाउन्ट, यो मैले के भन्छ युट्युबमा, फेसबुकमा, होइन, यो यिनीहरू भनेको मैले खास गरी यो आवाज उठाउन र यो भ्रष्टाचार विरुद्ध बोल्नकै लागि हो क्या। खास गरी मैले पढ्दा पनि जतिखेर पढिरहेको हुन्थेँ नि, मेरो दिमागमा त्यही नै चलिरहेको हुन्थ्यो क्या। म त्यति पीडा भएको मान्छे हो क्या, दुःख भएको मान्छे हो खास गरी मैले। र अर्को मेन कारण चाहिँ के हो भनेदेखि अर्को पनि यो कुरा मैले मान्छेहरूलाई, साथीहरूलाई सेयर गर्दा मलाई के भनेको छ भनेदेखि साथीभाइले, आफन्तले, तँ एक्लैले के गर्न सक्छस्, त्यो भएर म यसरी उत्रिनु परेको हो, त्यो भएर मैले यसरी बोल्न बाध्य भएको हो। किनभने एक्लैले के गर्न सक्छस् भन्ने पनिहरू छन् क्या। भन्नुको अर्थ स्वास्थ्य क्षेत्रमा सबैलाई के रहेछ, गर्न सकिँदैन, किनभने त्यो डक्टरकै हातमा हुन्छ। हो, सत्य कुरा हो यो, डक्टरकै हरेक कुरा हातमा हुन्छ, भित्रभित्र तिनीहरूले भित्र के गर्छ, किन पारदर्शी त केही छैन, पारदर्शी हुनु पर्यो नि त जनतालाई थाहा हुन। अरू क्षेत्रमा बरु पारदर्शी बनाउन सकिन्छ, तर मेडिकल क्षेत्रमा त गाह्रो भइरहेछ। तपाईँको जुन रिपोर्ट जुन हुन्छ, जुन जस ओरिजिनल रिपोर्ट हुन्छ त्यो पनि तपाईँलाई दिँदैन क्या। यदि तपाईँको पेसेन्ट मरेको छ भने त्यो पनि तपाईँलाई दिँदैन क्या। पछि माग्नु भयो अथवा कुनै प्रोसेसको आधारमा जानुभयो भने छुट्टै कुरो हो, नभए दिँदैन क्या आफ्नो मनले। तिनीहरूले दिँदाखेरिको रिपोर्टमा कतिसम्म केयरमेट गरेको हुन्छ, के के गरेको हुन्छ, कति प्लानिङ गरेर गरेको हुन्छ भन्ने कुरा पनि कतिसम्मको सोच्न सक्नुभयो मलाई थाहा छैन। मैले नजिकबाट देखेको छु क्या यो कुराहरू। र जुन यो मलाई आफन्तजनले, साथीभाइले जुन भनेको छ नि, तँ एक्लैले के गर्न सक्छस्, त्यो कुरालाई मलाई गलत साबित गर्नु छ क्या खास गरी यो। किनभने जनताले जति दुःख पाएको छ नि स्वास्थ्य क्षेत्रमा, मलाई यो मनबाट पोल्छ, किनभने म आफै दुःख भएको हुनाले म अरूको दुःख बुझ्न सक्छु क्या, मनैदेखि क्या त्यस्तो भइरहेको हुन्छ क्या, मन पोलिरहेको हुन्छ क्या। किनभने अरूले झन् त्यो डिमोटिभेट गर्ने काम गरेपछि आफूलाई पनि हरेस खाए जस्तो कहिलेकाहीँ फिल हुन्छ क्या। र मैले जति दुःख भोगेँ स्वास्थ्य क्षेत्रमा अरूले दुःख भोग्नु नपरोस्, यी कारणहरू हो क्या मेन कुरा। किनभने मैले दुःख भोगेँ यसको अर्थ यो होइन कि अरूले पनि दुःख भोगोस् अनि त्यसपछि थाहा पाओस् कि के हुँदो रहेछ हाम्रो देशमा, कस्तो तरिकाले स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भइरहेछ। यो कुराहरू बुझेर पनि थाहा पाउनुपर्ने कुरा हो, देखेर पनि अर्काकोबाट सिक्नुपर्ने कुराहरू हो। किनभने यो आफै भोग्नतर्फ लाग्यो भने आफ्नो परिवारको सदस्य पनि मर्छ अथवा आफै पनि मरिन्छ त्यो नेग्लिजेन्सले गर्दा। र त्यति मात्र होइन, त्यो एकजना सदस्य घरको मर्दाखेरि अरू मान्छे डिप्रेसनको शिकार पनि हुनसक्छ कहिलेकाहीँ। त्यतिसम्मको त्यसको भोगाइमा भर पर्छ त्यो डिप्रेसनमा जान्छ कि जाँदैन भन्ने कुरा। त्यही भएर भनेको साथीहरू होइन, यो अब कसले मलाई साथ दिनुहुन्छ मलाई थाहा भएन, तर तपाईँहरूको साथ र सपोर्ट चाहिँ चाहिएकै छ। कसले यो कुराहरू बुझ्नुभयो होइन, अब कतिको साथ र सपोर्ट गर्नुहुन्छ भने म सपोर्टमा छु लेख्नु, अथवा I will support you अथवा I support you के लेख्नुहुन्छ होइन, के सपोर्ट मात्र लेख्दा पनि भयो होइन, जे मन छ होइन। सपोर्ट गर्छु भन्नेलाई चाहिँ सङ्केत दिनलाई के गर्नुहुन्छ तपाईँले, त्यो कमेन्ट गर्नु होइन। किनभने अब हेर्नु है, सबैको सोच अनुसार त्यही नै भइसकेको छ क्या, तँ एक्लैले के गर्छस्, के गर्न सक्छस्, यो मलाई लास्टै दुःख लागिरहेछ क्या, मैले किन केही गर्न सकिरहेको छुइनँ भनेर। त्यही भएर तपाईँहरूको साथ र सहयोग पनि चाहिएको छ। यो भ्रष्टाचारहरूलाई जुन छ नि, अरू क्षेत्रको त आवाज उठाइ नै राख्नु भएको छ, स्वास्थ्य क्षेत्रमा यो अलिक बढी नै छ क्या, भित्रभित्र धेरै कुरा छ क्या, यस्तो गहिरो कुरा। त्यसलाई हामीले समाधान गर्न, त्यो भ्रष्टाचारलाई हटाउनका लागि आवाज उठाउनै पर्छ र यो आवाज उठाउनमा तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ। म त्यति मात्र भन्न चाहन्छु होइन, किनभने मैले जति दुःख पाएँ अरूले दुःख नपाओस्, त्यो अनुसार स्वास्थ्य क्षेत्रमा बिरामीले न्याय पाओस्, त्यो आफूले उपचार गर्न पाओस् होइन, हस्पिटलको जुन अथवा डक्टरको नेग्लिजेन्स हुन्छ त्यो रोकियोस्, बिरामीले न्याय पाओस्, उपचार गर्न पाओस्, स्वास्थ्य सेवा सुविधा जे जति हुन्छ त्यो पाओस्, त्यहाँ भ्रष्टाचार नभइकन मान्छेको जुन ज्यान जोगाउनु पर्ने ठाउँमा ज्यान जोगियोस्, उसले त्यो आफन्त मरेपछि जुन अरू आफन्तहरू डिप्रेसनमा, घरकै परिवारको मान्छे डिप्रेसनमा जान्छ, त्यो डिप्रेसनको शिकार नहोस्। मेरो उद्देश्य यो हो क्या। तपाईँ एम भन्नु, गोल भन्नु, जे भन्नु होइन, मेरो लक्ष्य भनेको जुन छ नि यो यस्तो समाज सुधारमा त मेरो पहिलादेखि नै थियो होइन, किनभने म भ्रष्टाचार पहिलादेखि देख्न नसक्ने मान्छे हो। तर यो स्वास्थ्य क्षेत्रमा मैले अलिक बढी नै देखेँ क्या, किन तपाईँलाई देखादेखि ठगिदिन्छ क्या, छल गरिदिन्छ क्या, तपाईँको जे भएको हुँदैन नि त्यो पनि भनिदिन्छ क्या। उसले आफूले बच्नलाई यस्तो यस्तो बहाना खेल्छ नि, यस्तो यस्तो झुटो कुरा बोल्छ नि, त्यसपछि तपाईँको त्यो कुरा सल्टिसकेपछि, तपाईँको दाह संस्कार के के गरिसकेपछि त्यसपछि त्यो आफै बचे भन्ने हुन्छ। तपाईँ त्यसपछि नेपाल मेडिकल काउन्सिल जानुहुन्छ अथवा कुनै क्षेत्रमा जानुहुन्छ न्यायको लागि, त्यहाँ पनि अलिक टार्नै खोजिरहेको हुन्छ। यदि तपाईँले न्याय दिलाउँछु जस्तो पनि लागिरहेको हुन्छ भने, गरिरहेको हुन्छ भने त्यो उताबाट तिनीहरूको धेरै सेटिङ मिलिरहेको हुन्छ। त्यो चाहे तपाईँको स्थानीय तहमा होस् होइन, प्रदेश स्तरीय होस्, तपाईँको नेपाल मेडिकल काउन्सिलै किन नहोस् अथवा तपाईँको देशकै कुनै मन्त्रालय किन नहोस्, त्यतिसम्मको सेटिङ गरेर राखेको हुन्छ क्या। त्यो भएर तिनीहरूको आँट हिम्मत किन हुन्छ तिनीहरूलाई, त्यही भएर। र तिनीहरूले उठाउने भनेको खास गरी हाम्रो डरको फाइदा उठाएको हो क्या। खास गरी जुन हाम्रो घरको सदस्य बिरामी भएको हुन्छ, त्यो जुन हामीलाई डर हुन्छ नि त, हामीले जोगाम भन्ने हुन्छ, त्यतिखेर हामी पैसा खर्च गर्न खोजिरहेको हुन्छौँ जति पनि होस्, तर मेरो मान्छे बाँच्योस्, त्यही डरको फाइदा र यतिखेर त्यसले पैसा ल्याएको होला जसरी पनि, चाहे ऋण गरेर होस् जसरी पनि, त्यसैको फाइदा उठाउँछ क्या त्यो डक्टरहरूले होस् या हस्पिटलले होस्, अस्पताल जुनैसँग त्यो चाहे सरकारी होस् अथवा के भन्छ प्राइभेट होस्। अब सरकारीमा कसरी भन्नुहुन्छ भने म त्यसको पनि जवाब दिन सक्छु। अब यो एउटै भिडियोमा कभर नहोला होइन, किनभने अब यो 10 मिनट यतिकै हुन्छ क्या, यो जस्तो लागिरहेछ 9 मिनट 12 सेकेन्ड भइसक्यो। ठिक छ, अब आजलाई यति नै गरौँ होइन। अब यो भिडियो चाहिँ सक्दो सेयर गर्नु है, रिपोस्ट गर्नु होइन, लाइक गर्नु, के गर्नुहुन्छ सक्दो गर्नु। यो जनचेतना फैलाउनु आवश्यक छ क्या यो हाम्रो देशमा। हस् त, धन्यवाद।